आज म हजुरहरूको लागि बोकाको राजखानीको रेसिपी लिएर आएको छु। यसरी बनाउनुहोस्, एकदमै स्वादिलो बनेको छ। हजुरहरूको हस्बेन्डलाई अथवा इष्टमित्रहरूलाई एकदमै मनपर्नेछ। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आउनुहोस् बनाउन सुरु गरौँ। मैले राजखानीलाई काटकुट गरेर लिएको छु। यो आधी केजी जति छ। यसलाई मैले छाला शुद्ध काटेर लिएको छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। हल्का मासु पनि मिसाएर लिएको छु। अब हामी यसको एकदमै स्वादिलो भुटा बनाउन जाँदैछौँ। सुरुमा मैले कराई बसालेँ। कराई तातिसकेपछि मैले तोरीको तेल राखेको छु। तेल हजुरहरूले जुनसुकै पनि राख्न सक्नुहुन्छ। तेल राम्रोसँग तातिसकेपछि जिरा राम्रोसँग फुराउने। जिरा फुरिसकेपछि मैले दुईवटा दालचिनीको टुक्रा, दुईवटा ल्वाङ सुकमेल र थोरै मरिचको साथसाथै दुईवटा तेजपत्ता पनि राखेको छु। अनि 3-4वटा सुकेको खुर्सानीलाई पनि हल्का फ्राई गरेको छु। यिनीहरू राम्रोसँग फ्राई भइसकेपछि मैले मासु एड गरेको छु। अब हामीले यसलाई मजाले केही बेर भुट्नुपर्छ। फ्राई गरिसकेपछि हामीले यसमा बेसार राख्न जाँदैछौँ। बेसार राखेँ मैले आधी चम्चा जति, अनि हल्का हातले फेरि राम्रोसँग मिक्स गरेको छु। हामीले केही समयको लागि छोपेर पकाउनुपर्छ। 2-3 मिनट मैले मिडियम हिटमा छोपेर पकाएको थिएँ। यत्तिको भएको छ। मजाले पानी सुकेर पनि फ्राई भइसकेको छ। अब यसमा मैले नुन राख्न जाँदैछु। आफ्नो स्वाद अनुसार नुन राख्नुहोला। मैले आधा चम्चाभन्दा अलिकति बढी नुन राखेँ। नुन राखिसकेपछि मैले रातो धुलो खुर्सानी पाउडर राखेको छु। त्यसको साथसाथै आधा चम्चा जिरा पाउडर र 1 चम्चा धनियाँ पाउडर राखेर राम्रोसँग मिक्स गरेर चलाएँ। अब भने मसलाहरू राम्रोसँग पाक्नको लागि मैले मिडियम टु लो हिटमा 2-3 मिनट छोपेर पकाएको छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ मासु एकदमै मजाले रातो रातो भएर भुटिसकेको छ। अब भने यसमा मैले मसिनो गरेर काटेको प्याजलाई राख्न जाँदैछु। बिचमा खाली ठाउँ बनाएर तेलै तेल भएको ठाउँमा प्याज राखेँ। एउटा मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेर राखेको छु। प्याजलाई यत्तिकै केही बेर बिचमा राखेर भुट्नुहोला। 1-2 मिनट भुट्दा भुट्दै प्याज पनि राम्रोसँग भुटिसकेको छ। अब भने मैले फेरि बिचमा खाली ठाउँ बनाएर लसुन अदुवाको पेस्ट ठुलो चम्चाको 1 चम्चा राखेको छु। त्यसलाई पनि यसो चलाएर बिचमा मजाले तेलमा फ्राई गर्नुपर्छ। केही बेर मजाले भुट्नुपर्छ। लसुन अदुवाको पेस्ट पनि मजाले भुटिसकेको छ। अब भने टमाटर राख्न जाउँ। मैले दुईवटा टमाटरलाई मसिनो गरेर काटेर राखेँ। यसलाई पनि एकैछिन राम्रोसँग भुट्नुपर्छ। यति बेला चाहिँ हजुरहरूको ग्यासको फ्लेम मिडियम टु लो हिटमा हुनुपर्छ, नत्र भने मासु डढ्ने डर हुन्छ। अनि मैले आधा चम्चा जति गरम मसला पाउडर राखेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई पनि मजाले केही बेर भुट्नुहोस्। अब भने हाम्रो राजखानी लगभग रेडी भइसकेको छ। हजुरहरूले टमाटर पाक्नको लागि 1-2 मिनट छोपेर पकाउनुहोस्। अनि छोपेर पकाइसकेपछि ग्यासको हिट अफ गरेर माथिबाट धनियाँ हालेर हजुरहरूले यसलाई चलाएर हजुरहरूले यसलाई खानासँग अथवा चिउरासँग एकदमै राम्रो हुन्छ। चिउरा भुजासँग स्न्याकको रूपमा खानको लागि। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि यही विधिबाट आफ्नो घरमा ल्याएको बेलामा बनाएर ट्राई गर्नुहोला। एकदमै मिठो भएको छ। हजुरहरूलाई एकदमै मनपर्ने छ। यदि अहिलेसम्म पनि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनुहोला। साथै लाइक, कमेन्ट एन्ड सेयर पनि गर्न नबिर्सिनुहोला है। Have a good day. Bye bye.